Driven by Tiago.ev.
नमस्कार, प्राइम संवादमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय एमबीबीएस तथा बीडीएस इन्टर्न चिकित्सकहरूले दशकौंदेखि धेरै समस्याहरू, असमानताहरू, कार्य सम्पादनमा अथवा कार्यविधिमा धेरै असमानताहरू विगतदेखि भोग्दै आउनुभएको छ र अहिले पनि त्यही असमानताका बीच इन्टर्न चिकित्सकहरूले धरनालाई अगाडि बढाइराखेका छन् र पछिल्लो समय स्वास्थ्य क्षेत्रमा निशुल्क स्वास्थ्य भनिरहँदा सरकारले थप कर लगाएको विषयमा र यही विषय पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। र आजको कुराकानी गर्नको लागि यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ एमबीबीएस तथा बीडीएस इन्टर्न स्टाइपेन्ड एकरूपता अभियान नेपालका संयोजक दिल्ली हरिजन। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
यहाँ सन्चै हुनुहुन्छ, तर यहाँको क्षेत्र चाहिँ अलि बिरामी जस्तो छ नि।
हजुर।
जसले गर्दाखेरि चाहिँ यहाँहरू धरना बस्न बाध्य हुनुभएको छ।
हजुर।
धरना बस्नुको अरू कारणहरू के के हुन सक्छ?
धरना बस्नुको कारण भनेको चाहिँ हामीले दशकौँदेखिको चाहिँ यो चाहिँ तपाईँको सरकारी र निजीमा एकदम असमानता, विभेद जस्तो श्रम, हामी उचित श्रम गरे पनि हामी श्रम चाहिँ आफ्नो श्रम गरे बापत पनि मूल्य चाहिँ पाइरहेको छैनौँ हामीले। त्यसै कारणले गर्दा चाहिँ आज हामी बाध्य भएछौँ धरना बस्नको लागि चाहिँ।
जस्तै के के कुराहरूमा यहाँले अघि असमानता भन्नुभयो होइन, केही असमानताहरू विगतदेखि नै थिए, अहिले पनि असमानता नै छ, फलस्वरूप यहाँहरू चाहिँ धरनामा उत्रिन बाध्य हुनुभएको छ। एक दुई तिन भन्नुपर्दाखेरि असमानताहरू के के छन् जुन यहाँहरूले भोगिराख्नु भएको छ?
यो चाहिँ के छ भन्दाखेरि सरकारी र एकदम यो असमानता भनेको चाहिँ सरकारी र निजी क्षेत्रमा छ। सरकारीमा चाहिँ स्वास्थ्य सेवाको आठौँ तह अधिकृतको 50% निर्वाह भत्ता चाहिँ पाइरहेछन् उहाँहरूले। तर हाम्रो निजी क्षेत्रमा चाहिँ तपाईँको 24 घन्टा ड्युटी गरेर पनि जम्मा हामीले चाहिँ 10,000 पाइरहेछौँ। नेपाल श्रम 2074को ऐन अनुसार चाहिँ न्यूनतम पारिश्रमिक भनेको चाहिँ 19,950 व्यवस्था गरिएको छ, तर त्यो व्यवस्था चाहिँ तपाईँको व्यवहारमा लागू भएको छैन।
यहाँहरूको माग चाहिँ कति होस् भन्ने चाहनु भएको छ? के छ?
हाम्रो माग चाहिँ तपाईँको चाहिँ सरकारी र निजीको बराबर होस् क्या हाम्रो माग चाहिँ। अब उहाँलाई प्रदान गरेको स्वास्थ्य सेवा आठौँ तह अधिकृतको चाहिँ सरकारी र निजीमा दुइटैमा बराबर हुने खालको चाहिँ 50%को माग लिएर चाहिँ हामी अघि आएका छौँ।
जुन स्वास्थ्य क्षेत्रमा एउटा सरकारले तोकेको निर्वाह भत्ता जति हुनुपर्ने हो त्यो यहाँहरूले पाइराख्नु भएको छैन होइन?
हजुर। हजुर, पाइरहेको छैन।
अब काम समान समान छ होइन, जिम्मेवारी समान रूपमा निर्वाह गरिराख्नु भएको छ।
हजुर। हजुर।
यसमा तपाईँहरूले सरकारले अन्य विभेदहरू के के गरेका छन्, के जस्तो लाग्छ तपाईँलाई?
अन्य विभेद त तपाईँको अब ड्युटी 24 घन्टा गर्नुपर्छ, त्यो नेपाल श्रमको अनुसार चाहिँ त्यो एकदमै विभेदै छ तपाईँको। निजी क्षेत्रमा चाहिँ जबरजस्ती तपाईँको अब हामीले रेस्ट नगरिकन अनिन्द्रा भोगेर तपाईँको बिरामीलाई स्वास्थ्य गरिरहेको हुन्छौँ। त्यही पनि उचित श्रम गरे बापत पनि हामीले आजसम्म दशकौँदेखि यो समस्या चाहिँ आइरहँदा पनि आजसम्म सरकारले चाहिँ तपाईँको समाधान गर्न सकिरहेको छैन।
यहाँहरूको धरना अब जारी नै छ होइन? यो धरनामा चाहिँ यहाँहरूको एजेन्डा कतिवटा छन्, के के छन्?
हजुर, जारी नै छ। हाम्रो अब धरनाको चाहिँ अब तपाईँको सरकारले चाहिँ प्रतिवेदन सार्वजनिक गरिसकेको छ, तर त्यो सार्वजनिक गरेको भए पनि अहिलेसम्म कुनै ठोस निर्णय नै गर्नुभएको छैन। हो, त्यही निर्णय गर्नको लागि चाहिँ हामी चाहिँ धरनामा उत्रिन बाध्य भएका छौँ।
विगतमा पनि नेपाल सरकार र स्वास्थ्य आयोग मिलेर चाहिँ एउटा प्रतिवेदन कार्यदल गठन पनि गरेको थियो।
हजुर, टङ्क प्रसाद बाराकोटी भन्ने।
त्यो कार्यदल गठन भइसके पछाडि कार्यान्वयनमा आएको छैन, फेरि तपाईँहरू चाहिँ धरनामा बस्नु भएको छ। के सरकारप्रति अविश्वास हो?
अविश्वास त अब पहिलाको सरकारप्रति त अविश्वास चाहिँ अब उहाँहरूले चाहिँ प्रतिवेदनलाई कार्यान्वयन गर्न सक्नु भएन, तर हालै वर्तमान सरकारले चाहिँ सरकार गठन भए लगत्तै हामीले चाहिँ सरकारलाई आश गरेर चाहिँ हामी अब उहाँहरूले अब युथ भनेर आउनु भएको छ, जेनजी भनेर सरकार जेनजी सरकारै हुनुहुन्छ भनेर हामी जेनजी पनि अब उहाँले चाहिँ माग पुरा गर्नुहुन्छ भनेर हामीले चाहिँ माग लिएर आएको छौँ। अब उहाँहरूले सकारात्मक हिसाबले कार्यदल गठन गरेर पनि प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुभएको छ, तर त्यो सरकारले नै गरेको प्रतिवेदन तर सरकारले नै अहिलेसम्म निर्णय गर्न सक्नु भएको छैन।
सरकारप्रति अविश्वास नै भन्नुपर्छ होइन?
अब अहिलेसम्म विश्वास छ। अब त 105 दिन बितिसक्दा पनि अहिलेसम्म सरकारले निर्णय गर्न सक्नु भएको छैन। त्यो चाहिँ अलिकति हामीले कतै कतै मनमा डर चाहिँ भइरहेछ, कतै हजुर हजुर, त्यही कारणले गर्दा आज हामी माइती घर मण्डलामा उभिन बाध्य भएका छौँ।
संशय पैदा भएको छ।
कतै हाम्रो पनि मागलाई दबाउन खोजेको छ कि पहिलाको सरकार जस्तै।
जस्तै अहिले माइती घरमा तपाईँहरूले धरना बसिराख्दाखेरि तपाईँहरूको यो अभियान देशभर चलिरहेको छ अनि देशभरको चिकित्सकहरूको भनाइ चाहिँ के छ तपाईँहरूको यो अभियान?
हजुर हजुर, हाम्रो यो अभियान चाहिँ तपाईँको देशैभरको चिकित्सकहरू जोडेर चाहिँ हामीले अभियान सञ्चालन गरिरहेछौँ। सबैको भनाइ चाहिँ एकरूपता हुनुपर्ने भनेर सबैको कायमै छ।
जे होस्, यो धरनाको लागि सबैजनाको एकरूपता कायमै छ।
हजुर, कायमै छ।
यदि तपाईँहरूले धरना बसिराख्नु भएको छ होइन, विगतदेखिको समस्या हो यो, जुन कार्य सम्पादन, जिम्मेवारी, हरेक कुराहरूदेखि लिएर भत्तादेखि लिएर हरेक कुराहरू असमानता भोगिराख्नु भएको छ जो इन्टर्न चिकित्सकहरू हुनुहुन्छ।
हजुर हजुर
यो विगतदेखिको समस्या अहिलेसम्म आउँदाखेरि पनि अब अहिले त नयाँ सरकार पनि भनौँ न होइन, युवाहरूको मनले खाएको, युवाले जिताएको सरकार पनि आएको छ।
हजुर हजुर हजुर
तरसम्म पनि 4 महिना बितिसक्न लाग्दाखेरि पनि तपाईँहरूको जुन आवाज थियो त्यो सरकारले नसुनेको अवस्था छ होइन।
हजुर।
यस पछाडि तपाईँहरूको अहिलेसम्म पनि सरकारले कुनै सुनवाई नगरेको अवस्थामा तपाईँहरूको आन्दोलन यदि सरकारले अझ पनि सुनेन भने तपाईँहरूको आन्दोलनको रणनीति चाहिँ कस्तो हुन्छ?
हाम्रो अहिलेसम्म चाहिँ विश्वासै छ। अब त्यो 4 महिना बित्न लागिसक्दा पनि उहाँहरूको केही पनि कुनै निर्णय चाहिँ गरिसक्नु भएको छैन। अब यस्तै पारा हो भने त्यो पहिलाको सरकार र अहिलेको सरकारको केही भिन्नता नै रहेन। अब चाँडै नै उहाँले अस्ति भर्खर हाम्रो वार्ता भएअनुसार चाहिँ चिकित्सा आयोगमा चाँडै नै हाम्रो चाहिँ एजेन्डा लगेर निर्णय गर्छु भनेर आश्वासन दिनुभएको छ। तर त्यो आश्वासन दिएर त कतिसम्म दिनु आश्वासन? 4 महिना बितिसक्न लागिसक्यो त। त्यो आश्वासन दिँदा दिँदै पनि अब पनि निर्णय भयो भने चाहिँ हामी चाहिँ नेपालभरका सम्पूर्ण विश्वविद्यालय र विद्यालय जति पनि छन् शिक्षण संस्थाहरूमा आन्दोलन गर्न हामी बाध्य हुनेछौँ।
यहाँहरूले धरना बस्दै गर्दाखेरि अहिलेको सरकारले कुनै वार्ताको लागि अथवा निश्चित समय सीमा अथवा प्रतिबद्धताको लागि कुनै समय दिनुभएको छ, कुनै प्रतिक्रिया जनाउनु भएको छ?
त्यस्तो त कुनै पनि प्रतिक्रिया चाहिँ जनाउनु भएको छैन, प्रतिबद्धता पनि जनाउनु भएको छैन। हामीले बारम्बार पनि भनेको छौँ, हामी आन्दोलनमा उत्रिँदैछौँ, तपाईँहरूले कति दिनसम्म गर्नुहुन्छ भने सहमति गरौँ भन्दा पनि उहाँहरूले मान्नु भएको छैन। अब खालि गर्छु गर्छु पनि भन्दै हुन्छ उहाँहरूले, अब कति समय लाग्छ त्यो पनि भनिदिनु भएको छैन। त्यो गर्छु गर्छु भनेर पनि भन्न त भएन। अब पहिलाको जस्तै सरकार जस्तै अहिले पनि अब आएर गर्छु गर्छु भन्दा यो कतै त हाम्रो मागलाई पनि दबाउन खोजेको जस्तो अनुभूति भइरहेछ हामीलाई चाहिँ।
यहाँहरूले माइती घरमा धरना बसिराख्दाखेरि जति पनि स्वास्थ्य क्षेत्रमा अथवा हस्पिटलमा उपचार गर्नको लागि बिरामीहरू आउनुहुन्छ, विकट ठाउँबाट आउनुहुन्छ, उहाँहरूको स्वास्थ्य उपचारमा चाहिँ कुनै असर गर्दैन?
हजुर, हामी चाहिँ अब समय मिलेर हाम्रो बिदाको दिन चाहिँ हामीले अब के अरे शिक्षणलाई पनि उता स्वास्थ्यलाई पनि असर नगर्ने गरी चाहिँ हामीले चाहिँ शनिबार चाहिँ आन्दोलनको कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ।
शनिबार शनिबार मात्रै।
हजुर
यहाँहरूको जुन धरनाको प्रक्रियाले धरनालाई अगाडि बढाइरहँदाखेरि विकटबाट आउने जति पनि बिरामीहरू हुनुहुन्छ, विकट जिल्लाबाट आउने, उहाँहरूको स्वास्थ्यमा चाहिँ कुनै पनि असर गर्दैन होइन त?
हजुर, त्यो चाहिँ गर्दैन। त्यो चाहिँ असर नगर्ने तरिकाले चाहिँ हामीले चाहिँ टाइम म्यानेज गरेर उहाँहरूलाई पनि असर नपुग्ने गरी चाहिँ हामीले चाहिँ टाइम व्यवस्था गरेर चाहिँ हामी चाहिँ अगाडि बढिरहेछौँ।
अब तपाईँहरूको यो धरना त अगाडि बढी नै रहेको छ होइन?
हजुर
अहिले पछिल्लो समय चाहिँ स्वास्थ्य क्षेत्रमा सरकारले थप कर, जुन शिक्षा र स्वास्थ्यमा चाहिँ निःशुल्क भनिएको थियो, त्यसमा चाहिँ अब सरकारले थप कर लगाउँदैछ, 3% थप कर बढाएको छ होइन?
हजुर हजुर।
यसले चाहिँ बिरामीहरूमा कस्तो असर पर्ला, यहाँको व्यक्तिगत धारणा बुझ्न चाहेँ मैले।
अब यो 3% कर भन्नाले तपाईँको हरेक तपाईँको स्वास्थ्यमा अब ल्याब फीदेखि लिएर ओपिडी कार्डदेखि लिएर सबैमा ट्याक्स लाग्ने हुने कारणले गर्दा तपाईँको चाहिँ अब बिरामीहरू त अब गाउँघरदेखि आउनुहुन्छ, दुर्गम क्षेत्रदेखि आउनुहुन्छ। अब उहाँहरूले चाहिँ त्यो ट्याक्स बढेको कारणले गर्दा फीहरू सबै बढेको हुनको कारणले उहाँहरूले चाहिँ अब अस्पतालमा आउन सक्नुहुन्न, उहाँहरूको आर्थिक स्थिति कमजोर हुनको कारणले आउन सक्नुहुन्न। त्यस कारणले गर्दा चाहिँ अझ बिरामीको चाप बढ्ने कि जस्तो अनुभूति भइरहेछ। अब त्यो 3% ट्याक्सले बढ्दाखेरि बिरामी चाहिँ अझ मान्छेहरू चाहिँ बिरामी चाहिँ धेरै नै उत्पन्न हुने जस्तो देखिरहेछ।
जस्तै विकट जिल्लाबाट उपचार गर्न सदरमुकाम काठमाडौँसम्म आउँछन् होइन, अनि ती बिरामीहरू कतिपय निम्न वर्गका पनि हुन्छन्।
हजुर हजुर
उपचार गर्न आइराख्दाखेरि चिकित्सकहरू धरनामा हुने एकातिर, अर्कोतिर चाहिँ हस्पिटलमा बिरामीको चाप बढ्दै त जान्छ, थप कर उपचार गर्नको लागि पनि महँगो भयो।
हजुर हजुर।
यसमा तपाईँहरूलाई कहिलेकाहीँ हामीले गर्दाखेरि चाहिँ स्वास्थ्य क्षेत्रमा अथवा बिरामीहरूलाई असर गर्यो, हामीले चाहिँ अझ अरू नयाँ तरिका अपनाउनु पर्छ कि भन्ने जस्तो यहाँहरूलाई लाग्दैन?
अब हामीले त सरकारलाई चाहिँ बारम्बार सहमतिबाटै छलफलबाटै गरौँ भनेर अपेक्षा चाहिँ गर्दैछौँ, तर त्यही पनि अपेक्षा गर्दा गर्दै पनि तपाईँको यत्रो दिन बितिसक्दा, सयौँ दिन बितिसक्दा पनि तपाईँको अहिलेसम्म सरकारले कुनै ठोस निर्णय नै गरिसकेका छैन। त्यस कारणले चाहिँ गर्दा हामी अब पहिलाकै सरकार अब रोडैबाट समाधान हुने भए त हामी अब त्यही रोडैबाट आएर चाहिँ हामी समाधान खोज्नलाई तयार छौँ अहिले चाहिँ। त्यस कारण चाहिँ तपाईँको अब उतापट्टि चाहिँ दुर्गम क्षेत्रबाट आउनुभएको बिरामीहरूलाई चाहिँ हामीले चाहिँ अब टाइम म्यानेज गरेर हामी बिदाको दिन चाहिँ हामीले आन्दोलन कार्यक्रम अगाडि बढाउँदैछौँ। त्यस कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ असर पर्ला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
जस्तै बिदाको दिन भए पनि बिरामी इमर्जेन्सी त कतिपय ठाउँमा खुल्नुपर्ने पनि हो होइन?
हजुर,
अब यता सरकार र इन्टर्न चिकित्सकहरूको बिचमा चाहिँ बिरामी पऱ्यो नि त।
बिरामी त अब हामी त एउटा विद्यार्थी स्वरूपै हाम्रो विद्यार्थी के अरे टिचिङ र लर्निङकै कोर्स भएको कारणले गर्दा चाहिँ हामी त हुन्छौँ, तर हामीभन्दा नि माथिल्लो निकाय कन्सल्टेन्टहरू चाहिँ उहाँहरू एभाइलेबल हुनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ हामी नै हुनुपर्ने जरुरी छैन, कन्सल्टेन्टहरू हुनुहुन्छ, उहाँले चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ।
जस्तै अब तपाईँहरूको कुरा गर्दाखेरि एउटा कार्यक्षेत्रमा समान कार्यक्षेत्र जिम्मेवारी भइराखेको छ होइन?
हजुर,
तर तपाईँहरूलाई कहिलेकाहीँ महसुस भएको छ जस्तै आफूले काम गर्ने क्षेत्रमा चाहिँ आफूभन्दा माथिल्लो चिकित्सकहरूले नै अथवा कर्मचारीले नै आफूलाई अलिकति व्यवहारमा फरक गरेको तपाईँहरूले कहिले महसुस गर्नुभएको छ?
त्यो त एकदमै महसुस गरेका छौँ हामीले। त्यो विभेद भनेको तपाईँको अब हरेक निकायमा, हरेक क्षेत्रमा, हरेक लेभलमा छ तपाईँको।
कस्तो कस्तो विभेदसम्म यहाँहरूले फेस गर्नु परेछ?
विभेद भनेको तपाईँको चाहिँ अब जस्तै हामी एमबिबिएस विद्यार्थी पढ्दै गर्दाखेरि अब हाम्रो सिनियर कन्सल्टेन्ट एमडीहरू हुनुहुन्छ, उहाँले चाहिँ अब काम बढी लगाउने त्यस्तो टाइपको चाहिँ विभेद चाहिँ हामीले चाहिँ खेपिरहेछौँ।
अब तपाईँहरूले चाहिँ यो जुन आन्दोलन अगाडि बढाइराख्नु भएको छ यसमा चाहिँ मुख्य एजेन्डा भन्नुपर्दाखेरि के के भन्नुहुन्छ?
हजुर
जस्तै समान कर समान भत्ता त हुनु पर्यो होइन, अरू चाहिँ तपाईँहरूको चाहना के के छ?
हजुर हजुर। अरू जस्तै हामीले चाहिँ अब समान भत्ता त हुनुपर्ने छ, तर हाम्रो ड्युटी आवर्स पनि तपाईँको 24 घन्टा गर्नुपर्ने हुन्छ। त्यसका लागि हो त्यो चाहिँ अब नेपाल सरकारको श्रम ऐन अनुसार चाहिँ 8 घन्टा मात्र भनेको छ, तर हामीले चाहिँ निन्द्रा सिन्द्रा भोकहरू केही न उयो गरिकन पर्वाह नगरी चाहिँ हामीले 24 घन्टा ड्युटी गरेर आउँछौँ। अब हाम्रो नेपाल सरकारसँग मेन माग चाहिँ हाम्रो चाहिँ निजी र सरकारीमा निर्वाह भत्ता चाहिँ बराबर हुनुपर्ने, त्यस लगतै चाहिँ तपाईँको ड्युटी आवर्स पनि एकदमै नेपाल श्रम ऐन अनुसार चाहिँ लागू गरिदिनु पर्ने भन्ने माग छ।
भने पछाडि सरकारलाई तपाईँहरूको दबाब चाहिँ यिनै केही विषयमा मात्र हो। त्यति भयो भने तपाईँहरूको जस्तै तपाईँहरूले जुन धरना राख्नु भएको छ त्यो धरना चाहिँ सरकारले सुनवाई गर्यो, त्यो कार्यान्वयनमा ल्यायो भने चाहिँ स्वास्थ्य क्षेत्रले चाहिँ के के नयाँ अनुभव गर्न पाउनेछन्, स्वास्थ्य क्षेत्रमा के कस्ता सुधारहरू हुनेछन्?
हजुर, सुधार त तपाईँको अब तपाईँले के अरे विद्यार्थीहरूले एमबिबिएस बिडिएस इन्टर्न चिकित्सकहरूले आफूले गरेको श्रम अनुसार चाहिँ उचित मूल्य पाउनेछन्। निन्द्रा सिन्द्रा तपाईँको निन्द्रा घाम पानी केही पर्वाह नगरिकन उहाँहरू चाहिँ दिनरात स्वास्थ्य बिरामीहरूलाई चाहिँ स्वास्थ्य सेवामा चाहिँ खटिरहनुहुन्छ। उहाँले खटिरहँदा पनि उहाँहरूले उचित मूल्य चाहिँ पाउनु भएको छैन। त्यस कारणले गर्दा चाहिँ सामान्य यातायात खर्च, खाजा खर्च चाहिँ उहाँहरूले पाउनुहुन्छ।
यी त तपाईँहरूले जुन माग राख्नु भएको थियो यो त व्यक्तिगत सुविधा भयो होइन, व्यक्तिगत माग भयो, तर स्वास्थ्य क्षेत्रमा नै पहल चाहिँ के के होला नयाँ?
हजुर
यदि तपाईँहरूको माग सुनियो भने, सरकारले सुनियो भने, जस्तै तपाईँहरूले जुन माग राख्नु भएको छ भत्ताको कुराहरू, समयको कुराहरू, अहोरात्र खट्नु भएको छ, यसै पनि देखिन्छ स्वास्थ्य क्षेत्रमा चाहिँ कुनै पनि समयको सीमा हुँदैन होइन, जति बेला भए पनि आफू अहोरात्र खट्नुपर्ने अवस्था पनि आउँछ, खट्नु पनि भएको छ होला।
हजुर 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 हजुर
यो अवस्थामा तपाईँहरूको मागहरू पुरा भयो भने यी त व्यक्तिगत माग पुरा भए, तर स्वास्थ्य क्षेत्रमा नै अथवा बिरामीले के कस्ता नयाँ अनुभवहरू पाउनेछन्, बिरामीको लागि के कस्ता सहज वातावरणहरू बन्नेछन्, स्वास्थ्य क्षेत्रमा के कस्ता नयाँ अवसरहरू सृजना हुनेछन्?
हजुर। अब यो चाहिँ तपाईँको अब 24 घन्टा ड्युटी गर्नु र 8 घन्टा ड्युटी गर्नुमा फरक छ तपाईँको। अब 8 घन्टा ड्युटी गऱ्यो भने हामी मेन्टल्ली पनि स्ट्रेस हुँदैनौँ, तपाईँको बडी पनि थकान हुँदैन। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ बिरामीसँग मजाले काउन्सिलिङ गरेर उहाँहरूलाई सकभर राम्रो उपचार सेवा हामीले प्रदान गर्न सक्छौँ। त्यस कारणले चाहिँ उहाँहरूको चाहिँ फाइदाको लागि चाहिँ अब 24 घन्टा ड्युटी गरेर त हाम्रो एकदम शरीर थकान थकान भएको अनुभूति भइरहन्छ हामीलाई। त्यही भएर उहाँलाई चाहिँ मजाले काउन्सिलिङ गरेर मजाले उपचारको सुविधा चाहिँ दिन सक्दैनौँ हामीले चाहिँ।
जसरी पनि बिरामी मारमा पर्ने हो।
बिरामी त अब उहाँहरूले अब बिरामी मारमा त पर्ने होइन, अब यो समाधान भयो भने चाहिँ झन् बिरामीले चाहिँ सहज हुने कुरा हो।
त्यसको अर्थ चाहिँ कसरी बुझ्न सकिन्छ? जस्तै यहाँहरूले माग राखिराख्नु भएको छ, बिरामीको अवस्था उस्तै नै छ होइन?
हजुर
अब यहाँहरूले त अब कहिलेकाहीँ आफ्नो मनस्थिति पनि अलिकति कमजोर हुन्छ होला, आत्मबल पनि घट्छ होला, असमानता यहाँहरूले फेस गर्दै हुनुहुन्छ, यता बिरामी छटपटाइराखेको छ, यसमा कसरी समानता ल्याउन सकिन्छ?
हजुर
बिरामीले पनि आफ्नो उपचार कुनै रोकटोक बिना नै गर्न पाओस्, यहाँहरूको पनि सुनवाई होस्।
हाम्रो खास गरी हामीले चाहिँ तपाईँको बिरामीले चाहिँ असर गर्ने तरिकाले हामीले गरेकै छैनौँ। हामीले चाहिँ बिदाको बेला चाहिँ हामीले आन्दोलनमा कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ केही पनि असर नपरोस् त भन्ने तरिकाले चाहिँ हामीले चाहिँ अभियान अगाडि बढाइरहेको छौँ।
जस्तै अब विगतमा जति पनि सरकारले गरेको प्रयासहरू छ, जस्तै इन्टर्न चिकित्सकहरूको पनि आवाज नसुनेको अवस्था थियो होइन, दशकौँदेखिको समस्या हो यो, अहिले पनि उस्तै नै छ होइन।
हजुर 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 हजुर
नयाँ सरकार आएर तपाईँहरूको यो मागलाई सुनिदियोस् भन्ने तपाईँहरूको पनि धारणा पक्कै पनि छ होइन।
हजुर
अब नयाँ सरकारले पनि सुनेन अथवा यो प्रतिवेदन कार्यान्वयनमा आएन भने चाहिँ तपाईँहरूको यो जुन धरनाको प्रक्रिया छ अथवा यो जुन शैलीले अगाडि बढाइराख्नु भएको छ त्यो रणनीति कुनै अरू माध्यमबाट हुनसक्छ?
हजुर। अरू माध्यम पनि अब हामीले चाहिँ अहिलेसम्म चाहिँ आशै गरेका छौँ, अझसम्म पनि आजको दिनसम्म पनि हामीले सरकारको चाहिँ आश छ। अब आउने दिनहरूमा चाहिँ उहाँहरूले अब यस्तै आलटाल गरेर यो चाहिँ आलटाल गरेर चाहिँ लानुभयो भने चाहिँ हामी चाहिँ नेपालभरिका सम्पूर्ण जति पनि छन् चिकित्सकहरू सबैले कामसाम छोडेर चाहिँ हामी ठप्प तरिकाले हामी चाहिँ आन्दोलन कार्यक्रमहरू अगाडि बढाउँछौँ।
अब देशभरिको चिकित्सकहरू जति पनि इन्टर्न चिकित्सकहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ?
हजुर, हामीले चाहिँ विभिन्न हाम्रो एउटा त ग्रुपै छ वाट्सएप ग्रुप, उहाँहरूको चाहिँ हरेक मेडिकल कलेजको प्रतिनिधिहरू हुन्छ, उहाँहरूसँग हामी चाहिँ छलफल गरेर कसरी अगाडि बढ्ने, कसरी आउने डेजहरूमा चाहिँ कसरी अगाडि बढ्ने भनेर त्यस्तो छलफल गरेर चाहिँ हामी अगाडि बढिरहेछौँ।
अब यसलाई चाहिँ अब पछिल्लो समय मैले फेरि अहिले थप करप्रति पनि जान चाहेँ।
हजुर
अहिले यो विषयले समाजमा तताएको छ भनौँ न होइन।
हजुर
सरकारले कुनै बेला स्वास्थ्य र शिक्षा क्षेत्र चाहिँ निःशुल्क भनिराखेको अवस्थामा अहिले पछिल्लो समय राजस्व उठाउने बहानाले होस् अथवा अन्य कुनै कारणले थप 3% कर बढाइराखेको अवस्था छ।
हजुर हजुर।
यो चाहिँ यसले गर्दाखेरि चाहिँ स्वास्थ्य बिमामा कतिको असर गर्छ होला?
यो अहिले त हालसालै सरकारले चाहिँ तपाईँको निजी क्षेत्रमा चाहिँ स्वास्थ्य बिमा चाहिँ लगभग ठप्प नै जस्तो छ, इमर्जेन्सी केसमा मात्र उहाँहरूले चाहिँ लागू गर्नुभएको छ। त्यस कारणले गर्दा पनि अब बिरामीहरू चाहिँ अब सरकारीमा चाहिँ एकदम भिडभाड बढाइ पनि छ। अनि ट्याक्सले त झन् अझ तपाईँको त असर पार्ने नै भयो तपाईँको चाहिँ।
जस्तै अब अहिले बिरामीहरू सरकारी अस्पतालमा जाने हो भने बिमाको बिरामीहरू धेरै नै छन् होइन।
हजुर
हरेक क्षेत्रमा अब लाइन बस्नुपर्ने झन्झट एउटातिर छ, हरेक क्षेत्रमा लाइन बस्नुपर्छ क्या, औषधि लिन लाइन बस्नु पर्यो, टिकट काट्नु लाइन बस्नु पर्यो, अरू एक्सरे भिडियो एक्सरे गर्नलाई लाइन बस्नु पर्यो, बिल्डिङ पनि ठाउँ ठाउँमा छ।
हजुर
त्यसले गर्दाखेरि बिरामी कहाँ हो, कसरी गर्ने हो भन्ने खालको एउटा अन्यल पनि छ होइन। यसमा तपाईँहरूले कुनै पहल गरिराख्नु भएको छ जस्तै बिरामीको सहजताको लागि अब कुनै तपाईँहरूको तर्फबाट माथिसम्म आवाज पुर्याउनलाई यो कुराहरू चाहिँ राख्नुहुन्छ कि हुँदैन?
हजुर हजुर। हामी चाहिँ यो विषयमा चाहिँ खासै त्यस्तो चाहिँ सरकारले चाहिँ त्यस्तो ध्यान आकर्षण चाहिँ गराएको छैन हौ। अब यो चाहिँ यो समस्या आउनु चाहिँ विकराल भनेको चाहिँ तपाईँको निजी क्षेत्रमा जुन हिजो अस्तिसम्म इन्सुरेन्स थियो नि तपाईँको स्वास्थ्य बिमा, त्यो चाहिँ अहिले बन्द गरिएको छ केही समयको लागि। अब त्यस कारणले गर्दा चाहिँ बढी यता निजी क्षेत्रमा चाहिँ बन्द भएको चाहिँ स्वास्थ्य क्षेत्रमा बढी चाप बढ्यो।
व्यवस्थापन पनि लथालिङ्ग छ होइन।
हजुर
अहिले सरकारले अब स्वास्थ्य क्षेत्रमा थप कर पनि बढाएको छ।
हजुर।
यो चाहिँ सरकारले पुनर्विचार गर्नुपर्ने विषय हो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
यो त एकदमै लाग्छ हामीलाई चाहिँ। अब हामी पनि अब छिट्टै नै यो अभियान सकेर अब कसरी चाहिँ समग्रमा स्वास्थ्य सेवालाई सुधार गर्नुपर्ने भनेर हामी चाहिँ बिस्तारै हामी यसमा नै लाग्नेछौँ।
तपाईँहरूले स्वास्थ्य क्षेत्रमा सुधार गर्नु पर्यो भने तपाईँहरूले त धेरै कुराहरू भोग्दै आउनु भएको छ होला, आफ्नो पनि भोगिराख्नु भएको छ।
हजुर हजुर हजुर
विकट जिल्लाबाट आउने अथवा उपचार गर्न आउने जुन कुनै बिरामीको पनि तपाईँहरूले अवस्था महसुस गर्नु भएको छ होइन।
हजुर।
त्यसको लागि चाहिँ स्वास्थ्य क्षेत्रमा तपाईँहरूले के कस्तो पहल गर्न सक्नुहुन्छ?
हामीले चाहिँ खास गरी दुर्गम क्षेत्रमा चाहिँ अब उपयुक्त हाम्रो मेडिकल अफिसरहरू चाहिँ हुनुहुन्न। अब सरकारले चाहिँ अब कसरी हुन्छ दुर्गम क्षेत्रमा चाहिँ मेडिकल अफिसरहरू उहाँ चाहिँ जति जनसङ्ख्या छ त्यो आधारमा चाहिँ त्यहाँ चाहिँ मेडिकल अफिसर गएर नियुक्ति गर्नुपर्छ। र यो तपाईँको जुन सहर र दुर्गम क्षेत्र भन्छन् त्यो चाहिँ दूरी चाहिँ अलिकति कम गर्नु पर्ला जस्तो लाग्छ।
अन्य विकल्पहरू के के हुन सक्छन्?
अन्य विकल्प त तपाईँको मेन चाहिँ अहिलेको मेन विकल्प भनेको तपाईँको अब त्यहाँ चाहिँ पर्याप्त रूपमा हाम्रो डक्टरहरू चाहिँ त्यहाँ हुनुहुन्न। मेन सरकारले चाहिँ त्यतातिर ध्यान चाहिँ दिनु पर्यो कि दुर्गम क्षेत्र या त गाउँहरू हुन्छ जति पनि नेपालको दुर्गम क्षेत्रमा त्यहाँ चाहिँ जति सकिन्छ त्यो आधारमा चाहिँ तपाईँको मेडिकल अफिसरहरू त्यहाँ चाहिँ खटाउनुपर्छ।
चिकित्सकहरू पनि दुर्गम क्षेत्रमा त्यति धेरै जान मान्दैनन् नि, यसले गर्दाखेरि पनि विकटका बिरामीहरू त मारमा परेको होइन?
हजुर, त्यहाँ चाहिँ अब दुर्गम क्षेत्रमा उपयुक्त तपाईँको अब त्यहाँ जति पनि काम गर्न जानुहुन्छ हाम्रो चिकित्सकहरू, त्यहाँ अब तपाईँको बजार र तपाईँको सहर र दुर्गममा त अवश्य नै फरक त भिन्नता हुन्छ। अब सहरमा पाउने सुविधा चाहिँ त्यहाँ तपाईँको दुर्गम क्षेत्रमा नपाएको हुना कारणले चाहिँ उहाँहरू चाहिँ खास गरी त्यहाँ जानलाई अलिक अप्ठ्यारो मान्नुहुन्छ।
अनि तपाईँहरूले चाहिँ आफ्नो माग पनि चाहिराख्नु भएको छ, समान सुविधा होस्, समान कार्य होस् भनेर, तर तपाईँहरू पनि दुर्गम क्षेत्रसम्म पुग्न पनि अप्ठ्यारो पनि मान्नुहुन्छ।
हजुर हजुर, त्यस्तो त अब त्यो पहिलाको चाहिँ सिनियरीमा हो, तर अब नयाँ सरकार आएदेखि चाहिँ अब केही त्यस्तो पहल गर्नुहुन्छ उहाँहरूले चाहिँ अब केही ठोस एउटा निर्णय गरेर चाहिँ जानैपर्छ जस्तो केही सुविधा दिएर चाहिँ डक्टरहरूलाई कसरी हुन्छ त्यहाँ पनि अब सहर जस्तै सुविधा त्यहाँ पनि दुर्गममा गएर दिनुभयो भने त पक्कै पनि हामी पनि त्यहाँ जान त इच्छुक हुन्छौँ, त्यहाँ तयारै हुन्छौँ।
यहाँहरूको सेवा सुविधा भयो भने चाहिँ दुर्गम क्षेत्रसम्म धाउनलाई समस्या भएन, सेवा सुविधा कम भयो भने चाहिँ यहाँहरूलाई गाह्रो हुने हो।
गाह्रो भन्दा पनि तपाईँको अब लगभग त्यस्तै त्यस्तै हो। सहर र तपाईँको दुर्गममा त सुविधा तपाईँको एक त तपाईँको यहाँ के अरे नेपालमा अब लगभग 43 लाख खर्च गरेर तपाईँको स्यालेरी जम्मा 48,500 छ। अनि त्यसले गर्दा पनि तपाईँको अलिकति कतै कतै त्यो गाह्रो हुने कारणले चाहिँ त्यही देखिन्छ। अब अस्तिको भर्खर नेपाल मेडिकल काउन्सिलको डाटा हेर्दा चाहिँ 2025मा लगभग 2500 जना विदेश पलायन भएको छ। तपाईँको यहाँ चाहिँ नेपालमा त्यो सुविधा नभएको कारणले गर्दा चाहिँ चिकित्सकहरू चाहिँ कता कता अब दुर्गम भन्दा पनि विदेशतिर पलायन गर्न चाहिँ सोच बनाउनु भएको छ।
यहाँले भन्नुभयो जस्तै लाखौँ डक्टरहरू हुनुहुन्छ, हजारौँ डक्टरहरू हुनुहुन्छ यहाँ होइन, उहाँहरूले चाहिँ लाखौँ खर्च गरेर करोडौँ खर्च गरेर पढ्नुहुन्छ, तर त्यो लगानी जति लगानी हुन्छ त्यो लगानी उठ्ने यहाँहरूको पारिश्रमिक पनि हुँदैन भनिन्छ होइन।
हजुर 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 हजुर।
यसमा चाहिँ अब के सरकारले यो कुरा सुनवाई गर्यो भने विदेश पलायन रोकिएला त?
अब विभिन्न तपाईँको अब योभन्दा अगाडिको सरकारहरूले पनि तपाईँको विभिन्न प्रतिवेदन चाहिँ तयार गरेर अब सरकार तपाईँको मेडिकल अफिसरको चाहिँ तलब वृद्धि गर्नुपर्ने भनेर सिफारिस पनि गरेको छ। तर हालैसम्म त्यस्तो कुनै निर्णय पनि गरेको छैन। अब विभिन्न तहका तपाईँको हालसालै पनि तपाईँको विभिन्नको सेवा सुविधाहरू बढेको कारणले उहाँहरूलाई त नेपालमा ठिकै होला सस्टेन गर्न, तर डक्टरको त्यत्रो लगानी लाएर पनि अब दिनरात अहर्य गरेर खट्नुपर्छ। त्यसको कारणले पनि तपाईँ जम्मा चाहिँ अहिले 48,500 मात्र पाइरहनु भएको छ। त्यसले गर्दा पनि उहाँहरूलाई कतै कतै निराश भएर नेपालभन्दा राम्रो सुविधा बाहिर स्यालेरी छ कि भनेर उहाँहरू चाहिँ बाहिरै सकभर जान कोसिस गर्नुहुन्छ।
यहाँहरू त अब आफ्नो साथीभाइसँग कुरा पनि हुन्छ होला, विदेश जाने जति पनि चिकित्सकहरू हुनुहुन्छ उहाँहरूले चिकित्सा क्षेत्र नै काम गर्नुहुन्छ कि अन्य आफ्नो यो क्षेत्र छोडेर, स्वास्थ्य क्षेत्र छोडेर अन्य क्षेत्रमा काम गरिराख्नु भएको छ?
हजुर हजुर। अब अहिलेसम्मको चाहिँ उहाँहरू चाहिँ चिकित्सक क्षेत्रमै काम गर्दै हुनुहुन्छ।
बाहिर गएर चाहिँ आफूले खटे अनुसारको चिकित्सकहरूले पाइराख्नु भएको छ?
हजुर, पाइरहनु भएको छ।
जस्तै यहाँहरूको माग एकातिर छ, लाखौँ गरेर पढ्नुपर्ने अवस्था पनि छ होइन, सोचे जस्तो यहाँहरूको पारिश्रमिक पनि हुँदैन, त्यसले गर्दाखेरि चाहिँ मानसिक अवस्थामा चाहिँ कतिको प्रभाव पारिराखेको छ?
हजुर हजुर हजुर। त्यो त एकदमै तपाईँको मानसिकमा त एकदमै प्रेसर त पर्छ नै हामीलाई। अब तपाईँको एमबिबिएस गर्नलाई 5.5 इयर्स हुन्छ, त्यसमा दिन रात तपाईँको निन्द्राहरू केही नसोचिकन हामीले चाहिँ अहर्य दिनरात खट्नुपर्ने अवस्था छ। त्यो खटेको अवस्था पछि पनि लाइसेन्स पाएर डिग्री कम्प्लिट गरिसकेपछि तपाईँको अब स्यालेरी भनेको जम्मा 48,500, जुन अहिलेको अवस्थामा काठमाडौँमा एउटा रुम पनि एउटा सिङ्गल रुम लियो भने तपाईँको 10,000 रुपियाँ छ। नर्मल तपाईँको बाहिर साहिर बाहिर खाजा खानुभयो भने त्यो मिलाएर सबै एक महिनाको खर्च लगभग 30-35 हजार छ। त्यत्रो लगभग तपाईँको 43 लाख खर्च गरेर 48,000 पाउनु र तपाईँको काठमाडौँमा जस्ट एउटा सामान्य तरिकाले बाँच्न पाउनु त एकदम उचित त देखिँदैन। त्यस कारणले गर्दा नि मान्छेहरू चाहिँ तपाईँको विदेश पलायन गर्ने चाहिँ एकदम हाई लेभल छ।
विदेश पलायन पनि छ, मानसिक अवस्थामा पनि एकदमै प्रभाव पारिराखेको छ होइन।
हजुर
चिकित्सकहरूलाई अझै पनि यहाँले के के कुराहरू देख्नु भएको छ? जस्तै यहाँहरूले पनि माग गरिराख्नु भएको छ, यहाँको पारिश्रमिक पनि भने जस्तो छैन, तर यहाँको नभए पनि साथीभाइको होला होइन, के कस्ता मानसिक तनावहरू के कस्ता हुन सक्छन्?
हजुर हजुर
जस्तै कुनै चिकित्सकहरू डिप्रेसनमै जाने अवस्था पनि भएको यहाँले कुनै केसहरू फेला पार्नु भएको छ?
हजुर। यो चाहिँ एउटा घटना छ तपाईँको।
यो डिप्रेसनमा गएर उहाँले सुसाइडसम्म गर्नुभएको छ उहाँले चाहिँ।
सुसाइड नै गर्नुभयो?
हजुर हजुर, त्यतिसम्मको तपाईँको यहाँ अवस्था छ।
अनि उहाँको परिवारहरूसँग यहाँहरूले कुनै संवाद गर्ने मौका पाउनुभयो?
त्यस्तो संवाद गर्ने मौका चाहिँ पाएको छैन।
सुनिएको
लगभग तपाईँको यो 7-8 वर्ष अगाडिको कुरा हो। हामीले पनि तपाईँ दाइ दिदीहरूले चाहिँ यस्तो यस्तो भएको थियो भनेर चाहिँ हामी चाहिँ सुनिरहेको कुरा हो।
यहाँहरूको अब यो क्षेत्र चाहिँ परिवारको सपना पनि हुन्छ, आफ्नै सपना पनि हुन्छ होइन?
हजुर
परिवारको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ? जस्तै यहाँहरूले हरेक असमानताहरूसँग, हस्पिटलमा हरेक असमानताहरूसँग फेस गरिराख्नुपर्ने अवस्था छ होइन?
हजुर।
अब यो कतिपयले त अब चिकित्सा क्षेत्र अलिकति ह्या छोडिदिउँ भने जस्तो पनि कुराहरू गरिरहेको हुन्छ। परिवारको प्रतिक्रिया चाहिँ यो क्षेत्रको विषयमा चाहिँ कस्तो हुन्छ?
परिवार भनेको तपाईँको अब एउटा डक्टर भनेको त समाजको अलिकति एउटा इज्जतदार र तपाईँको के अरे मेरुदण्ड भन्ने पनि भन्छ देशको त मेरुदण्ड भनेर। अब परिवारहरूको त साथै सपोर्ट गरेर त हामी आज डक्टर पढिरहेको हुन्छौँ र डक्टर बन्छौँ नै। अब परिवारको सधैँ आशै हुन्छ कि मेरो छोराले बिरामीहरूलाई जाँचोस् र निको पारोस् भन्दा उहाँहरू पनि खुसी हुनुहुन्छ। अब कसैको ज्यान जोगाउनु भनेको एउटा राम्रै विषय हो।
अब यो धरना तपाईँहरूले अगाडि बढाइराख्नु भएको छ, अब पनि केही भएन भने अझ सशक्त रूपमा बढाउँछु भनेर भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई चाहिँ हामीलाई चाहिँ बारम्बार प्रतिबद्धता मात्र होइन क्या, कागजमा मात्र होइन, व्यवहारमा लागू गर्नु पर्यो। हाम्रो चाहिँ त्यो प्रतिवेदन बनाएर मात्र भएन, सार्वजनिक गरेर मात्र भएन, त्यसलाई निर्णय चाहिँ गरेर देखाउनु पर्यो। जेनजीको सरकार भन्नुहुन्छ, जेनजीकै माग आज पुरा गर्न सक्नु भएको छैन। त्यस कारणले गर्दा जेनजी नै तपाईँको रोडमा आएर आज प्रदर्शन गर्न बाध्य भएको छौँ। हामीले चाहिँ सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो हाम्रो प्रतिवेदन अनुसार जुन त्यहाँ लेखिएछ चिकित्सा शिक्षा ऐन 2075 को दफा 6 को खण्ड च अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षमा बैठकको आयोगको बैठक बसाली निर्णय गरिने भनेर त्यो चाहिँ अब चाँडोभन्दा चाँडो निर्णय गरिदिनु हामी विनम्र अनुरोध गर्दछौँ।
अन्त्यमा मैले सोध्न छुटाएको यहाँले भन्न चाहनुभएको केही कुराहरू छ?
हामी चाहिँ त्यही सरकारलाई विनम्र, हामी अहिले अझ पनि हामी सरकारप्रति पूर्ण विश्वास हो। उहाँहरूले चाहिँ अब युथको सरकार हुन्छ, युथकै माग सुन्नुहुन्छ भने पूर्ण विश्वास छ। अब पहिलाको जस्तै अब रोडबाटै हामीले चाहिँ आन्दोलनकै माध्यमबाट माग पुरा हुने भए त केही पनि डिफ्रेन्स त भएन। त्यसैले हामी चाहिँ पूर्ण सरकारलाई चाहिँ कसरी हुन्छ चाँडोभन्दा चाँडो हाम्रो निर्णय गरी चाहिँ यसलाई चाहिँ एकदम सशक्त रूपमा कार्यान्वयन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एमबीबीएस तथा बीडीएस इन्टर्न स्टाइपेन्ड एकरूपता अभियान नेपालका संयोजक दिल्ली हरिजन। आज हामीले चिकित्सा क्षेत्रले भोग्दै आएको, इन्टर्न चिकित्सकहरूले भोग्दै आएको असमानताको विषयमा कुराकानी गऱ्यौँ। प्राइम संवाद हेर्दै गर्नुहोला। नमस्कार।
Driven by Tiago.ev.